नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 2 मा रहेको साकार सपना कथा लिएर उपस्थित भएको छु। आउनुहोस्, आजको कक्षा सुरु गरौँ। साकार सपना विधा रहेको छ कथा। यस कथाका रचनाकार हुनुहुन्छ गणेश प्रसाद भट्टराई। ऐतिहासिक विषयवस्तुमा आधारित कथा साकार सपना हो। आजको कक्षामा हामी सस्वर पठन गर्नेछौँ। गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे। उनले किर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे। किर्तिपुर विजय गरेपछि लुटीकोट र मुडीखुकोटका गाउँ जितेर उनले कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजाइदिए। जयप्रकाश मल्लले एक दिन भक्तपुरका राजा रणजित मल्ल र ललितपुरका मन्त्रीलाई गुहेश्वरी मन्दिरमा बोलाए। उनले मन्दिरको पूर्वपट्टिको पाटीमा बसेर यसरी बोलाउनुको कारण खोल्दै भने, गोर्खाली राजाले कान्तिपुरमा आक्रमण गर्ने योजना बनाइरहेका छन्। तपाईहरूले मलाई सहयोग गर्नुपर्यो। तपाईहरूलाई पर्दा म सहयोग गर्नेछु। लामो छलफलपछि सबैले धर्म भाके। त्यसबेला नेपाल खाल्डामा केपुचिन पादरी बस्थे। गोर्खालीको योजना थाहा पाएपछि जयप्रकाश मल्लले उनीसँग गोर्खाली विरुद्ध युद्ध गर्ने र अघि बढ्न नदिने बारे सल्लाह गरे। पादरीले अङ्ग्रेज वाणिज्यदूत गोल्डिङलाई कलकत्ता पठाउने र गोर्खाली विरुद्ध अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। उनकै सल्लाह अनुसार जयप्रकाश मल्लले सैनिक सहयोग माग्दै कलकत्ताका अङ्ग्रेज गभर्नरलाई पत्र लेख्ने निर्णय गरे। गोल्डिङ भारतको बेतियामा बस्थे। जयप्रकाश मल्लले फकीर रामदास र उमदालाई पत्र दिएर बेतिया पठाए। बेतिया पुगेर उमदाले जयप्रकाशको पत्र दिँदै गोल्डिङलाई भने, महाराजले यो पत्र पठाउनु भएको छ। गोल्डिङले पत्र समाएर उनीहरूलाई अलिक पर भुइँमा बस्न लगाए। उनले पत्र खोलेर चस्मालाई नाकेडाँडीमा राखेर हेरे, तर पत्र राम्ररी बुझेनन्। आशय बुझ्ने सुरले उनले आफ्ना सेक्रेटरीलाई सोधे, यसमा के के छ? मलाई सबै बुझाऊ। सेक्रेटरीले पत्र पढेर सबै कुरा बुझाइदिए। गोल्डिङले बीचबीचमा टाउको हल्लाउँदै पत्रको आशय बुझेको भाव दर्शाए। केही क्षणपछि गोल्डिङ जुरुक्क उठेर झ्यालको पर्दा अलिकति सारे। एक पल्ला झ्याल खोलेर फर्केर थचक्क कुर्सीमा बसे। टेबुलमा राखेको एक गिलास पानी स्वाट्टै पारे। उनी कुइनामा टाउको अड्याएर सोच्न थाले, होइन, यी गोर्खाली त हाम्रै नजिक पो आइपुगेछन्। त्यो पृथ्वीनारायणलाई अङ्ग्रेजको शक्ति चखाउने बेला यही हो। यतिखेर मल्लहरूलाई सहयोग गर्न पाए उनीहरू हामीप्रति कृतज्ञ हुन्छन्। हामीलाई चीन पुगेर व्यापार गर्न पनि सजिलो हुन्छ। गोल्डिङले दाहिने हातले टेबुलमा ढक्क ठोके। गिलासको पानी समेत छचल्किएर पोखियो। अलिक पर बसेका उमदा र रामदासको पनि सातो पुत्लो गयो। पानी निल्दै गोल्डिङले भने, नडराऊ, म तिमीहरूकै पत्रका बारेमा सोच्दैछु। उनी फेरि सोच्न थाले, यस बेला मल्लहरूलाई सहयोग गर्दा युद्धको खर्च उनीहरूले नै बेहोर्छन्। कम्पनीको केही खर्च हुँदैन, हामीलाई नै फाइदा हुन्छ। बरु गोर्खाली बलिया हुनु पूर्व नै हामीले मल्ललाई सहयोग गर्नुपर्छ। उनी जुरुक्क उठे र यताउति घुमे। उनले उमदातिर हेर्दै भने, गोर्खालीसँग कति सैनिक होलान् त? अनि कति टाढा छ नेपाल? उनीहरूले भने, अनर, गोर्खाका सैनिक धेरै छैनन्। नेपाल खाल्डामा त 2000 जति होलान्। पटनाबाट नेपाल जान 96 कोस जति छ र 11 ठाउँमा बास बस्नुपर्छ। खानेकुराको चाहिँ अभाव हुँदैन। अहिले वर्षामा त गोर्खाका धेरै सैनिक उतै खेतीपाती गर्दैछन्। उनीहरूबाट गोर्खाका सैनिक हात हतियार र आर्थिक स्थिति समेत बुझेपछि गोल्डिङले भने, ल जाओ तिमीहरू, तिमीहरूका राजालाई सहयोग आउँछ भनिदिनु। हस् अनर भन्दै उनीहरू निस्के। गोल्डिङले गोर्खालीले उपत्यकामा आक्रमण गर्न लागेको र मल्लहरूलाई सहयोग नगरे कम्पनीलाई हानि हुने बेहोराको सिफारिस पत्र तयार पारे। उनले तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने र यस क्षेत्रमा प्रभुत्व जमाउने राम्रो मौका आएको पनि वर्णन लेखे। बिस्तारै नेपाल खाल्डो नै आफ्नो पार्ने आशयको सिफारिस पत्र र जयप्रकाशको पत्रसहित उनी पटना पुगे र सबै बेलीविस्तार लगाए। पत्र पाएको 10 दिनपछि कलकत्ताको रिलेक्ट कमिटीले भौगोलिक स्थिति र शत्रुको शक्ति विचार गरेर जयप्रकाशलाई सहयोग गर्नु पटनाका हाकिम रम्बोल्डलाई आदेश दियो। पृथ्वीनारायणले जासुस मार्फत यी सब कुरा बुझिरहेका थिए। अङ्ग्रेज नेपाल खाल्डामा आउँदा सिन्धुलीगढीको बाटो भएर आउनु पर्थ्यो। उनले त्यहाँ वंशु गुरुङ र वीरभद्र उपाध्यायलाई पहिले नै तैनाथ राखेका थिए। अङ्ग्रेजले जयप्रकाश मल्ललाई सहयोग गर्ने भएमा त्यहाँ वंशराज पाण्डे र श्रीहर्ष पन्तको नेतृत्वमा सेना पठाउन उनले भित्रभित्रै तयारी गरेका थिए। एक दिन बिहान चिया खाएर पृथ्वीनारायण कीर्तिपुरमा आफ्ना विश्वासपात्रसँग आफूले राम्रो सपना देखेको र आफ्नो सपना पुग्ने बारेमा गफ गर्दै थिए। त्यही बेलामा द्वारे आयो र भन्यो, महाराज, गौराङ्गको पत्र आएको छ। उसले राजालाई पत्र दियो र फर्क्यो। पृथ्वीनारायणले पत्र खोले र हेरे। त्यसमा लेखिएको थियो, हाम्रा मित्र मल्ल राजालाई तिमीले लाएको नाकाबन्दी हटाऊ, हटाएनौ भने हामी तिमीलाई शत्रु घोषणा गर्छौँ। रम्बोल्डले लेखेको यो पत्र पढ्नासाथ च्यातचुत पारेर उनले अगेनामा हालिदिए र दारा किट्दै भने, गौराङ्ग, मेरा फौजले तेरा फौजलाई सिन्धुलीमै सखा पार्न्या छ, आगासँग खेल्न लागिस्। यस बेला उनका दुवै हातका मुठी कसिएका थिए। उता अङ्ग्रेजले कप्तान किनलकको नेतृत्वमा 2400 जति हिन्दुस्तानी सिपाही र केही अङ्ग्रेज अफिसरसहित मध्य वर्षामै जयप्रकाशलाई सहयोग गर्न फौज पठायो। नेपाल खाल्डो पुग्ने बाटो देखाउने जिम्मा रामदास बैरागीले लिए। यो थाहा पाउनसाथ पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई सिन्धुलीको पौवागढी पठाए। गोर्खाली सेनाले जनकपुर र सिन्धुली गढीबाट सारा रसद पानी रित्याएर पौवागढी पुर्याए। सिन्धुली गढीको नजिकै पर्ने मकवानपुरका राजाले पनि आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राखेका थिए। उनका राज्यमा शत्रुबाट बच्न सिमानामा सिस्नाको घारी लगाउने चलन थियो। शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बच्छिउका गोला बिच्काएर शत्रुतिर धपाइदिने पनि अनौठो चलन थियो। वंशु गुरुङ सिकारी पनि भएकाले उनले यी सबै अवस्थाको राम्रो अध्ययन गरेका थिए। गोर्खाली फौज गौराङ्ग सेना कहिले आफ्नो अघि पर्ला र युद्धको धोको फेरौँला भनेर पौवागढीमा पर्खेर बसेको थियो। उता अङ्ग्रेजका भरिया बन्दुक र हतियार बोकी अगाडि हिँड्दै थिए। बीचमा सेना थिए। त्यसको पछि कप्तान किनलक र सहायक कप्तान हेयर से पौवागढीको उकालो चढ्दै थिए। रामदासले बाटो देखाइरहेको थियो। वर्षामा सिमसिम पानी परेको र कुहिरो लागेकाले बाटो हिँड्न सहज थिएन। अङ्ग्रेज सेना खानेकुरा, वर्षा र जङ्गली किराफट्याङ्ग्राको टोकाइसँग सङ्घर्ष गर्दै गढी नजिकै आइपुग्यो। यति बेलासम्म बाटामा गोर्खाली नदेख्दा अङ्ग्रेज निष्फिक्री अघि बढिरहेका थिए। थाकेकाले चौतारीमा बसेर अङ्ग्रेज अफिसरले चिसो पानीको घुड्की लिए। साँझ पर्नै लागेको थियो। वंशु गुरुङ र वंशराज पाण्डेले ढुङ्ग्रेबासतिरबाट र वीरभद्रले पौवागढीतिरबाट अङ्ग्रेजमाथि आक्रमण गरे। रक्सीले अलिअलि मातेका हेयर्से तत्काल घाइते भएर ज्यान जोगाउन जङ्गलतिर भागे। हतियार बोकेका भरिया अगाडि भएकाले सैनिकले सबै हतियार झिकेर चलाउन पाएनन्। हिन्दुस्तानी सेनाको भागाभाग भयो। उनीहरू हतियार छाडेर ज्यान जोगाउनतिर लागे। हिन्दुस्तानी सेना र अङ्ग्रेज अफिसर भागेको देखेर वंशु गुरुङले आफ्ना सहयोगीलाई भने, अर्ना छाड, गोला फोर। वंशु गुरुङले जङ्गलबाट दुईवटा अर्ना पक्रेका रहेछन्। तिनलाई जाँड खुवाई मताएर राखिएको रहेछ। गोर्खाली सेनाले तिनका सिङमा राँको बालेर जङ्गलमा छाडिदिए। अर्ना आत्तिएर जताततै कुद्न थाले। यही बेलामा गोर्खाली सेनाले अरिङ्गाल र बच्छिउका गोला बिच्क्याइदिए। अर्नाले खेद्ने, अरिङ्गालले चिल्ने र सिस्नाले पोल्ने हुँदा अङ्ग्रेज ऐया र आत्था गर्दै भागाभाग भए। गोर्खाली सेनाले रातभर अङ्ग्रेजलाई खेदिरहे। बिहान उज्यालो भएपछि उनीहरूले जङ्गलमा हतियार खोजे। जङ्गलमा भेटिएका 300 जति राइफल गोर्खालीले आफ्ना बनाए। आक्रमणमा 1700 जति गौराङ्ग सेना हताहत भए। किनलक ज्यान जोगाएर लगभग 800 सैनिकसहित जनकपुर पुगे। त्यहाँ पुगेर उनले रम्बोल्डलाई पत्र लेखे, पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन्। हामीले मल्ललाई सहयोग गर्न सकेनौँ, थप सेना पठाइदिनु। उनले स्थिति बुझेकाले थप सेना पठाएनन्। यता बम्सु गुरुङ लगायत गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण शाह कहाँ पुगे। उनले हातले केही हतियार सुमसुम्याए र बम्सुलाई धाप मारेर प्रशंसा गर्दै भने, मेरो सपना तिमीहरूले पुरा गर्यौ, यसको श्रेय तिमीहरूकै हो। उनले सबैलाई विजयको प्रतीक रातो टीका लगाइदिए। सेना गोर्खाको जय भन्दै ब्यारेकतिर लागे। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले शुद्ध उच्चारण गर्दै सस्वर पठन गरेका छौँ। तपाईँहरू पनि पाठमा भएका कठिन शब्दहरू कापीमा लेख्नुहोस् र शब्द भण्डार अभ्यास नम्बर 1 देखि 4 कापीमा गर्नुहोस्। धन्यवाद। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।